दर्शकबिन, मैले तपाईहरुलाई यो च्यानलबाट लगातार रूपमा चाहिँ फुटबलको बारेमा जानकारी दिँदै आएको छु भने केही चाहिँ क्रिकेटको बारेमा पनि तपाईहरुलाई भिडियो बनाएर दिएको छु। तर तपाईहरुलाई पनि एउटै कुरा सुन्दा सुन्दा पक्कै पनि दिक्क लागेको हुनसक्छ। त्यही भएर आज चाहिँ हामी थोरै खेल क्षेत्रलाई नै अलिकति परिवर्तन गरिदिउँ र आज हामी जानकारी लिनेछौँ 2024 देखि 2027 सम्म आइसिसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियनसिप अन्तर्गत बाँकी खेल तालिका चाहिँ हाम्रो नेपालले कति खेल्नेछन् र कुन कुन देशमा खेल्नेछ र कुन कुन देशसँग खेल्नेछ भन्ने विषयमा हामी पुरा जानकारी लिउँ है त साथीहरू। अब तपाईहरुलाई चाहिँ हाम्रो नेपाली टिमले खेल्ने जुन लिग 2 का खेलहरूको तालिका कस्तो रहेको छ त्यो सबै जानकारी दिन्छु र कहाँ कहाँ खेल हुँदैछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी दिन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब लिग 2 च्याम्पियनसिपको लागि चाहिँ हाम्रो नेपाली टिमले चाहिँ जुनमा चाहिँ विदेशमा खेल्ने भएको छ। नेपाल भर्सेस स्कटल्यान्ड, त्यस्तै नेपाल भर्सेस नेदरल्यान्ड्सले खेल खेल्ने भएको छ। एक दिवसीय ओडिआई त्रिकोणात्मक टि20 चाहिँ श्रृङ्खला खेल्ने रहेको छ भने त्यस्तै अब नेक्स्ट म्याच रहेको छ हाम्रो नेपाली टिमको 2025 अक्टोबरमा चाहिँ हाम्रो घरेलु मैदानमा यानि कि नेपालमै खेल हुनेछ। नेपाल भर्सेस युएको, त्यस्तै नेपाल भर्सेस अमेरिकाको एक दिवसीय खेल हुने भएको छ। त्यस्तै नेपाल भर्सेस अमेरिकाले नेपालमै टि20I पनि खेल्नेछ, तर पनि टि20Iमा भने युएई भने सहभागी हुने छैन। त्यस्तै यतातिर कुरा गर्ने भने नेपालले 2025 नोभेम्बरमा फेरि घरमै यानि कि घरेलु मैदानमै खेल्नेछ। नेपाल भर्सेस ओमानको खेल हुनेछ। यो खेल भने एक द्विपक्षीय खेल हुनेछ। त्यस्तै नेपाल भर्सेस युएई, त्यस्तै नेपाल भर्सेस ओमान सिडब्लुसीको एक दिवसीय खेल चाहिँ हुने भएको छ। यतातिर कुरा गर्ने भने फेरि नेपाल भर्सेस ओमान द्विपक्षीय श्रृङ्खला खेल हुनेछ। टि20मा युएई सहभागी हुने छैन। अब यस्तै कुरा गरौँ 2026 जनवरीमा चाहिँ घरमै नेपालले फेरि खेल्नेछ। नेपाल भर्सेस क्यानाडाले टि20I खेल खेल्नेछ। फेरि त्यसपछि नेपाल भर्सेस नेदरल्यान्ड, त्यस्तै नेपाल भर्सेस स्कटल्यान्डले पनि सिडब्लुसीको चाहिँ एक दिवसीय खेल चाहिँ घरेलु मैदानमै खेल्ने तालिका रहेको छ। त्यसपछि फेरि नेपालले 2026 को अगस्तमा विदेशमा नेपालले चाहिँ खेल खेल्ने भएको छ। नेपाल भर्सेस नेदरल्यान्डले फेरि खेल्नेछ एक दिवसीय खेल द्विपक्षीय श्रृङ्खला चाहिँ खेल्नेछ। त्यसपछि भने नेपाल भर्सेस फेरि नामिबियाको खेल हुनेछ। त्यसपछि नेपाल भर्सेस नेदरल्यान्डको चाहिँ सिडब्लुसी लिग 2 का चाहिँ एक दिवसीय त्रिकोणात्मक सिरिज चाहिँ खेल्ने भएका छन्। त्यस्तै अब नेपालले अन्तिममा भने 2026 अक्टोबरमा विदेशमा खेल्ने भएको छ। नेपालले चाहिँ ओमानसँग खेल्ने तालिका रहेको छ। त्यस्तै नेपाल भर्सेस फेरि क्यानाडाले सिडब्लुसीको एक दिवसीय टि20 त्रिकोणात्मक सिरिज चाहिँ खेल्ने भएको छ। यो सँगै नेपालले चाहिँ अन्तिम खेल यो चाहिँ खेल्ने भएको छ। तपाईँ हामीलाई सबैलाई थाहा छ नेपालले अब भने स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ, जसको लागि हाम्रो नेपाली टिमले अहिले कोर्केमा रहेर नेपाली आफ्नै टिम चारवटा टिम बनाएर चाहिँ खेल खेलिरहेको छ, जसमा नेपाली टिमले चाहिँ एकअर्कामा सामना गरिरहेका छन्। भने यतातिर कुरा गर्ने भने नेपालको जस्तै टिमको कुरा गर्ने भने चाहिँ क्याप्टेनसिपमा 4 खेलाडीलाई चाहिँ चुनिएको छ र यो टिम जस्तै कि Nepal red, Nepal yellow, Nepal blue, Nepal green भनेर चाहिँ टिमको नाम राखिएको छ। र क्याप कुरा गर्ने भने सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र रोहित पौडेल रहेको छ। उनीहरूले अहिले चाहिँ यो जुन नेदरल्यान्ड र स्कटल्यान्डको लागि चाहिँ आफ्नै टिम बनाएर चाहिँ प्र्याक्टिस म्याच खेलिरहेका छन्। र अहिले भनेको हाम्रो नेपालका नवनियुक्त कोच अस्टो अडला पनि नेपाल आइसकेको छ र यो खेल भने नयाँ कोच आफैले निरीक्षण गरिरहेको छ। वेल साथीहरू, अब हाम्रो नेपाली टिमले के कस्तो खेल खेल्नेछ त यो अब नेदरल्यान्ड र स्कटल्यान्डसँग, त्यो भने हामीले खेल हेर्नै बाँकी छ। जे होस्, हाम्रो नेपाली टिमले सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।